विनोद पौडेल, प्रमुख उद्योग अधिकृत, उद्योग तथा वाणिज्य कार्यालय, भरतपुर, चितवन। हामीले आज 11औं उद्योग दिवस विभिन्न कार्यक्रमका साथ मनायौँ, सानो र छोटो कार्यक्रम गरेर। यो उद्योग दिवस चाहिँ नेपाल सरकारले 1992 मङ्सिर 9 गते पहिलोपटक उद्योग परिषद स्थापना भएको दिनलाई स्मरण गर्दै 2072 सालदेखि यो दिवस मनाउन थालेको हो र यो चाहिँ अहिलेको 11औं उद्योग दिवस हामीले आज भर्खरै सम्पन्न गरेका छौँ बिहानमा। योभन्दा अगाडि चाहिँ हामीले उद्योग सङ्घको सभा हलमा उद्योग दिवस मनाउने गरेका थियौँ। यसपटक चाहिँ हामीले यो बागमती प्रदेश सरकारले यो चितवनको उद्योग तथा वाणिज्य कार्यालयलाई अघिल्लो आर्थिक वर्षदेखि नमुना कार्यालयको रूपमा विकास गर्ने भनेर त्यो अनुरूप चाहिँ हामी अगाडि बढेका थियौँ। त्यसै क्रममा हामीले यो उद्योग तथा वाणिज्य कार्यालयलाई नमुना कार्यालयको रूपमा विकास गरेका छौँ। एउटै रुमबाट, एउटै सेवा प्रवाह कक्षबाट सबै सेवा दिने गरी सेवाग्राही कहीँ पनि जानु नपर्ने, राजस्व पेमेन्ट पनि अनलाइनबाट हुने व्यवस्था मिलाएका छौँ र सेवाग्राहीलाई हामीले बढीमा आधी घन्टाभित्रमा उहाँहरूको सबै डकुमेन्ट चाहिँ पुरा भएको छ भने बिना झन्झट चाहिँ सेवा प्रवाह गर्दै आइरहेका थियौँ र वातावरण कार्यालयको वर्किङ वातावरण लगायत बाहिरको गार्डनहरू सबै हामीले सजावट गरेर एउटा सरकारी कार्यालयलाई पनि यस्तो चाहिँ बनाउन सकिन्छ, नमुनाको रूपमा डेभलप गर्न सकिन्छ भन्ने उदाहरणीय रूपमा प्रस्तुत गर्ने जमर्को गरेका थियौँ र सरसफाइदेखि लिएर हरियाली समेत प्रवर्धन गरेर कार्यालयलाई बाहिरैदेखि राम्रो इम्प्याक्ट पर्ने गरी सेवाग्राहीलाई चाहिँ हामीले भित्र सेवा प्रवाह कक्षमा ल्याएर उहाँलाई बिना झन्झट हामीले केही कुरा भन्नुपर्छ, बुझाउनुपर्छ भने त्यो बुझाउने व्यवस्था गरेर उहाँको कागजातहरू पुगेको छैन भने यो कागजात तपाईँहरूको पुगेन, यो लिएर आउनुहोस् भन्छौँ हामी। त्यो भनिसकेपछि जति पनि कागजातहरू चाहिने कागजात पुरा भइसकेपछि अब तपाईँले यति चाहिँ दस्तुर तिर्नुपर्छ यसको भन्छौँ। त्यो चाहिँ दस्तुर तिर्न चाहिँ उहाँहरूले अब म हुन्छ भन्नुभएपछि यहीँबाट अनलाइन ब्याङ्किङबाट तिर्नुहुन्छ अथवा हामीले यहाँ भाउचर बनाइदिन्छौँ। नेपाल सरकारको राजस्व व्यवस्थापन सूचना प्रणालीबाट सिर्जना हुने भाउचर हामीले बनाइदिन्छौँ। त्यो भाउचर लिएर वाणिज्य बैङ्कको राजस्व सङ्कलन काउन्टर हाम्रो आन्तरिक राजस्व कार्यालयको परिसरभित्र छ, त्यहाँ गएर भाउचरमा, त्यही भाउचरमा उहाँ पेमेन्ट गरेर छाप लाएर ल्याएर पनि हामी सेवा दिन्छौँ र यहीँ चाहिँ मोबाइल ब्याङ्किङबाट पेमेन्ट गरेर पनि सेवा दिने गरेका छौँ। यसरी राजस्व तिरेको 20 मिनटमा हामीले चाहिँ जुनसुकै सेवा पनि प्रदान गर्ने गरेका छौँ। अहिलेसम्म लामो समय लाग्ने, जस्तो अनुगमनै गर्न जानुपर्ने अथवा अन्य प्रक्रिया पुर्याउनु पर्ने उद्योगको हकमा बाहेक अन्य चाहिँ हाम्रो कार्यालयले तत्काल दिन सक्ने सेवामा चाहिँ हाम्रो कार्यालयमा 20 मिनट 25 मिनटभन्दा बढी नलाग्ने गरी सेवा प्रवाह गरेको हुनाले अहिले चाहिँ अनि यही नमुना कार्यालयको रूपमा डेभलप भएको कार्यालय यसैको प्राङ्गणमा चाहिँ हामीले उद्योग दिवस मनाउनुपर्छ भनेर हामीले अहिले परीक्षणको रूपमा चाहिँ त्यो चारवटा स्टलहरू राखेर त्यहाँ चाहिँ यही कार्यालयले तालिम दिएर उद्योगी बनेका उद्योगीहरूलाई छनौट गरेर स्याम्पलिङको रूपमा छनौट गरेर यहाँ 3 दिनसम्म 7, 8 र 9 गते 3 दिनसम्म स्टल राख्न लगायौँ। यहाँ हाम्रो यहाँ अवलोकन गर्ने र उहाँहरूको सामान्य व्यापार पनि भएको छ। धेरै त्यत्रो ठुलो व्यापार हुने यो केन्द्र त होइन बजार जस्तो, त्यही पनि कार्यालयमा आउने सेवाग्राहीहरू हामीले बाटोमा पनि सूचना राखेका छौँ, सूचना प्रसारण गरेका छौँ। यसको आधारमा आउनेहरूबाट त्यो उहाँहरूको उद्योगको प्रचार पनि हुने र सामान्य रूपमा यहाँ बस्दाखेरि हुने ऊ पनि बिक्री पनि हुने भएको हुनाले त्यो गरेर आज 3 दिनसम्म 5वटा स्टल राख्यौँ र उहाँहरूकै स्टलबाट उहाँहरूकै उत्पादन बिक्री गर्ने र प्रचार गर्ने काम उहाँहरूले गर्नुभयो। हामीले सेवा प्रवाहलाई निरन्तरता दियौँ र आज उद्योगी व्यवसायीहरूलाई बोलाएर, उद्योगी व्यवसायीका छाता सङ्गठनलाई बोलाएर अनि समन्वय जिल्ला समन्वय समितिका प्रमुख अनि जिल्ला प्रशासन कार्यालयको प्रमुख तथा प्रमुख जिल्ला अधिकारी गणेश अर्याल सर हुनुहुन्छ, जिल्ला समन्वय समितिका प्रमुख नारायण अधिकारी ज्यूलाई समेत आमन्त्रण गरेर हामीले यो कार्यक्रम गरेका थियौँ। र हाम्रो यो आजको कार्यक्रममा चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने कार्यक्रमको शुभारम्भ गर्ने कार्यक्रम पनि सँगै जुधेको हुनाले हाम्रो कार्यक्रममा अलिकति पाहुनाहरू बाँडिएर भए पनि हामीले आज सम्पन्न गरेका छौँ यो उद्योग दिवस।